उहाँलाई जुन व्यवहार गरिएको छ त्यसलाई चिरेर यो पनि एउटा उपचार गरियो भने, उहाँलाई पनि हामीले चाहिँ लगानी गरियो भने उहाँहरू चाहिँ स्वाभिमान रूपमा आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ भनेर हामीले यो कार्यक्रम आयोजना गर्न गइरहेका चाहिँ छौँ। यो मुख्यतया यो कार्यक्रम हामीले किन गरेका छौँ भने म आफू स्वयं 3-4 हस्पिटलमा गएँ। त्यहाँ बच्चाहरूले पछिल्लो समयमा बच्चाहरू बोल्न नसक्ने, निश्चित समयमा बोल्न सक्ने तर उमेर बढिसकेपछि 2-4 3-4 वर्ष पछाडि बोल्न नसक्ने अवस्था देखियो। त्यो बुझ्दै जाँदाखेरि चाहिँ त्यो अटिजम भन्ने चाहिँ हामीले बुझ्यौँ। अहिले हाम्रो म्याडम डाक्टर साहबले आफ्नो डक्टर पर्सपेक्टिभबाट भन्नुहोला, तर त्यहाँ के देखियो भन्दाखेरि अहिले हामी पछिल्लो समय हामी जोइन्ट फ्यामिलीबाट न्युक्लियर फ्यामिलीमा चाहिँ आएका चाहिँ छौँ, होइन। श्रीमान कमाउन जाने, श्रीमती घरै बसेर अरू कामहरू गर्ने, बच्चाहरूलाई मोबाइल दिने, होइन। जसले गर्दाखेरि उस बच्चाहरू त्यो समाजमा घुलमिल हुनै सकेन। अनि त्यो भाषागत रूपमा पनि त्यो कार्टुनहरू हेर्दाखेरि चाहिँ विभिन्न ल्याङ्ग्वेजहरूले गर्दाखेरि र उसले प्राप्त गर्ने जो सिक्नुपर्ने हो त्यो चाहिँ सिक्न सकेन। यो मुख्य कारण भनेको चाहिँ ती कारणले गर्दाखेरि अब हामीले अटिजमलाई चाहिँ धेरै नै गम्भीर रूपमा हेर्नुपर्छ भनेर हामीले हाम्रो नीति तथा कार्यक्रममा बोलेर गएका चाहिँ छौँ। सायद 753वटा नगरपालिकाको नीति तथा कार्यक्रममा चाहिँ बोल्ने र उल्लेख गर्ने नगरपालिकामा हामी पर्छौँ। हामी किन भनिरहेका छौँ भने अब अटिजमलाई हामीले चाहिँ केयरलेस गरेर, अटिजमलाई हामीले चाहिँ नजरअन्दाज गरेर हामी अगाडि बढ्न सक्दैनौँ। यदि तिलोत्तमा नगरपालिकाले हामीले मानवीय विकास भनेका चाहिँ छौँ, मानवीय विकासमा हामीले शिक्षा भनेका चाहिँ छौँ, स्वास्थ्य भनेका चाहिँ छौँ। समग्र स्वास्थ्य उपार्जन गर्न सक्यो भने पनि तिलोत्तमा नगरपालिकालाई हामीले एउटा उचाइमा लिएर जान सक्छौँ भनेका चाहिँ छौँ। हेर्दाखेरि स्वास्थ्य सामान्य एउटा बिमारी जस्तो देखिन्छ, तर यो स्वास्थ्य प्रत्यक्ष रूपमा चाहिँ परिवारको आय आर्जनसित, उसको दैनिकी जीवनसित, फ्यामिलीको चाहिँ प्रोग्रेससित, प्रगतिसित चाहिँ प्रत्यक्ष जोडिन्छ। एउटा घरमा कुनै मान्छे बिमारी हुनु भनेको चाहिँ त्यो फ्यामिलीले चाहिँ आर्थिक रूपमा उन्नति पनि गर्न सक्दैन, प्रगति पनि गर्न सक्दैन। त्यसका फ्यामिलीहरू जुन बच्चाहरू हुन्छन् उसले चाहिँ चाहे रूपको शिक्षा ग्रहण पनि गर्न सक्दैन। त्यस्तै हामीले यो एउटा हामी अटिजम भएर जन्मिसके पछाडि त्यो प्यारेन्ट्सहरूलाई, त्यो फ्यामिलीहरूलाई पनि धेरै नै त्यो असरहरू पर्ने चाहिँ देखेको हुनाले, होइन, एउटा समाज स्वास्थ्य दृष्टिकोणले हेर्दा धेरै नै असरहरू पर्ने देखेको कारणले गर्दाखेरि हामीले यसलाई निरूपण गर्न सकियो भने, हामीले समयमै यसको चाहिँ व्यवस्थापन गर्न सकियो भने, हामीले ती प्यारेन्ट्सहरूलाई चाहिँ बच्चा जन्माउँदा गर्भ अवस्थादेखि लिएर ती हुर्किने क्रममा चाहिँ हामीले चाहिँ त्यो विभिन्न कार्यक्रमहरू गर्न सक्यो भने केही रोकथाम गर्न सक्छौँ या भएकोलाई अझ राम्रो रूपमा अगाडि बढ्न, त्यो तिनीहरूलाई चाहिँ विकास गरेर अटिजम भएका चाहिँ उपचार गरेर हुन्छ कि मनोपरामर्श गरेर कि यो न्युरो डेभलपमेन्ट डिसअर्डर भनिसके पछाडि हामी त्यो रूपमा अगाडि बढ्न सक्छौँ कि भनेर यो हामी चाहिँ कार्यक्रम गरेका चाहिँ छौँ। यो सुरुवाती चरण हो। यो सुरुवाती चरण भएको हुनाले आज हामी प्रज्यूसित, स्वास्थ्य संस्थाका प्रतिनिधिज्यूहरूसित बसेर छलफल गर्नेछौँ। आज हामी सिबिनसित पनि सहकार्य चाहिँ गरिरहेका छौँ, डक्टर साहबहरू आउनु लागेको छ। अब हामीले प्रत्येक स्कुलहरूमा, अबको मितिमा प्रत्येक वाडाहरूमा, प्रत्येक हामीले स्वास्थ्य चौकीबाट चाहिँ ती आमाहरूलाई, ती फ्यामिलीहरूलाई पनि हामीले सचेत बनाउँदै अगाडि चाहिँ बढ्नुपर्छ र बढ्नेछ भन्न पनि चाहन्छु। र यो पछिल्लो समय यो अटिजम एकदमै भयावह रूपमा चाहिँ अगाडि बढिरहेको चाहिँ हामी चाहिँ देख्छौँ। पछिल्लो समय एउटा भयङ्कर एउटा पेन्डेमिक त भन्न नमिल्ला, तर पनि त्यो रूपमा चाहिँ बच्चाहरूमा चाहिँ त्यो अवस्था देखिएको चाहिँ छ। त्यो कारणहरू के हो भन्दाखेरि चाहिँ सायद फ्यामिलीमा घुलमिल नहुन सक्छ। अघि नै मैले भनिसकेँ कि एकल परिवारहरूको कारणले पनि होला। ती सामाजिक दृष्टिकोणबाट पनि र मेडिकलका दृष्टिकोणबाट पनि हामीले फ्युजन गरेर यसलाई चाहिँ हामीले निरूपण गर्नु चाहिँ पर्छ। त्यसका निम्ति चाहिँ हामीले विद्यालयका आदरणीय पढाउज्यूहरूलाई पनि बोलाएका चाहिँ छौँ, ताकि त्यस्ता भएका बालबालिकालाई हामी कसरी पढाउन सक्छौँ या ती बालबालिकालाई चाहिँ हामी कसरी चाहिँ समाजमा स्थापित बनाउन सक्छौँ भन्दाखेरि शिक्षाको पनि महत्त्वपूर्ण भूमिका होला। अहिले शान्ति महादानी विद्यालय त चलाइरहेको चाहिँ छ। त्यस्तै उहाँका माध्यमबाट समाजमा हामीले कसरी चाहिँ अवेरनेस फैलाउन सक्छौँ भन्ने कुरा पनि होला। त्यस्तै हाम्रो स्वास्थ्य कर्मीज्यूहरू हुनुहुन्छ होला, गर्भ अवस्थाका महिलाहरू, दिदीबहिनीहरू चाहिँ उहाँकोमा प्रथम भेट्न आउनुहुन्छ। उहाँलाई चाहिँ अटिजम सम्बन्धी दिदीबहिनीहरूलाई हामी चाहिँ कसरी अवेरनेस गराउन सकिन्छ, त्यही अनुरूप गरियो भने हामीले चाहिँ रोकथाम गर्न सक्छौँ भन्दै र यो कार्यक्रम हामीले।